राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
युवा जागे राष्ट्र जाग्छ, युवा उठे राष्ट्र उठ्छ र युवा बदलिए राष्ट्र बदलिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, गरिमामय आसनमा आसीन रहनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, फुलबारीको कैयौँ फुलहरूमध्ये उत्कृष्ट फुल रोज्न बस्नुभएका निर्णायक मण्डलज्यू, सम्पूर्ण मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा म समिता राईको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज राष्ट्र निर्माणमा युवाको भूमिका भन्ने विषयमा मेरो पनि केही तर्कहरू राख्ने अवसरका निम्ति उद्घोषकज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो तार्किक भनाइहरू यसरी अगाडि बढाउने अनुमति चाहन्छु। आखिर राष्ट्र बनाउने जिम्मा कसको हो त? के सरकारको, के नेताहरूको, या त सङ्घर्ष गर्ने परिवर्तनशील युवाहरूको पनि? आज हामी इतिहासले प्रमाणित गरेको छ कि राष्ट्रमा जति पनि ठुल्ठुला परिवर्तनहरू भएको छन् त्यसको कारण हो युवाको शक्ति, जोस, जागर, साहस र युवाको नेतृत्व। र हामी इतिहासको पाना पल्टाएर हेर्ने हो भने त्यहाँ राष्ट्र बनाउने कैयौँ उत्प्रेरक व्यक्तिहरू हुनुहुन्छ, जस्तै त्यसमध्ये एक हो नेल्सन मण्डेला। नेल्सन मण्डेलाले जातीय विरुद्धको अन्त्यको लागि आवाज उठाउँदाखेरि 27 वर्ष जेल बस्नु परेको थियो, तर पनि उहाँको आत्मबल कहिले पनि कमजोर भएन, जसको कारण अन्ततः दक्षिण अफ्रिकाले उहाँको सङ्घर्षबाट नयाँ पहिचान पाएको छ। त्यस्तै अर्को उदाहरण हुनुहुन्छ मलाला युसुफजाई। सानै उमेरमा शिक्षाको अधिकारका लागि आवाज उठाएको मलाला आफ्नो ज्यानको बाजी थापेर आवाज उठाएकी थिइन्, तर उनले कहिल्यै पनि हार्न जानिनन्, जसको कारण आज उनी विश्वभर युवाको नोबेल पुरस्कार पाउने पहिलो महिला व्यक्ति भएर पनि युवालाई प्रेरणा दिइरहेकी छिन्। यसबाट हामी के सिक्न सक्छौँ भने युवा आवाज कहिले पनि झुक्दैन, जबकि त्यो आवाजमा साहस र तागत छ भने। सभाध्यक्ष महोदय, युवा भनेको केवल उमेर होइन, युवा भनेको परिवर्तन सोच हो, ऊर्जा हो, सकारात्मक परिवर्तन हो र परिवर्तन नवीनता हो। त्यसैले हामी युवाहरू जाग्न जरुरी छ। राष्ट्र केवल एउटा भवन हो भने युवा भनेको त्यो भवनको जग हो। जब युवा भवन त्यति बेलासम्म मात्र मजबुत हुन्छ जब जग बलियो हुन्छ। जग नै बलियो छैन भने त्यो भवनको कुनै पनि अस्तित्व रहँदैन, त्यो ढल्न कति बेर पनि लाग्दैन।